Okay, let's go.
नमस्ते एभ्रिवान, आज चाहिँ म हल्का मेकअप गरेर अनि बाहिरतिर जान लागेँ। सधैँ म जाने गएर बस्ने हिँडडुल गर्ने एउटा ठुलो पार्क छ क्या। आज म चाहिँ त्यो पार्कमा जान्छु भने अनि त्यहाँनिर चाहिँ यहाँ चाहिँ के भन्छ भने ह्याकुएन सप भन्ने हुन्छ क्या, जे पनि जे किने पनि 100 रुपियाँमा अनि ट्याक्स गरेर 110मा पाइन्छ। त्यहाँ चाहिँ मलाई मनपर्ने फ्लावरहरू एकदमै धेरै छन्। आज चाहिँ म रुम अलिकति राम्रो बनाउँछु अनि हुन्छ नि आफू रुममा आउँदाखेरि नि छुट्टै आनन्द आओस् भन्ने टाइपको बनाउँछु भन्ने चाहिँ मेरो सोचाइ छ। त्यही अनुसार म फुलहरू किन्न जान्छु अनि पछि आएर चाहिँ रुम डेकोरेट गर्छु। अब चाहिँ हिँडेको म, फेरि के के किने म देखाउँछु बेलुका। सजाएर रेडी गर्छु अनि फेरि भिडियो बनाउँछु। आज खाना बनाउने प्लान त थिएन, पानीपुरी खाने भनेको। फेरि साग ल्याएपछि त बनाउनै पर्यो खाना, होइन? खाना बनाउँदै अनि रुम सफा गर्दै पनि गर्छु। चाहिँ मैले यस्तो फ्लावरहरू किनेर लिएर आएँ अनि यति सामानहरू नेपाली पसल गएर रायोको साग पाएको बेलामा उठाएँ दुई तिनवटा जति, कहिले खाएर भ्याउने हो थाहा छैन। अनि जिरा पड्काएर खाएको मिठो हुन्छ नि त, थिएन घरमा जिरा। अनि चियापत्ती, म चाहिँ चिया चाहिँ खाँदिनँ भए पनि चियापत्ती लिएर आउनु पर्ने थियो, लिएर आएँ। अस्ति लिन जाँदाखेरि 2 घन्टा जाममा परियो। अनि आज लिएर आएको फ्लावर चाहिँ यस्तो सिँगा सिँगी कस्तो बटुलेर लिएर आएको, यसरी राख्न पर्यो डेकोरेट गरेर। यो बेलुन लिएर आएँ अनि यो चित्र बस्दा लगाउनु चप्पल। यो चाहिँ चामल राख्नलाई डिब्बा चाहिरहेको थियो क्या, पाइएको थिएन। यो चाहिँ कस्तो सजिलो रहेछ, राम्रो खालको भनौँ न। यहाँबाट निकालेर मिलेन, यस्तो गरेर यहाँबाट कपडा यस्तो निकाल्न मिल्यो अनि राख्न मिल्यो नि त याद गर्न। यो चाहिँ क्यान्डल हो। अनि यो चाहिँ यस्तोवाला भन्छ नि बनाउनेवाला, के के हो बनाउन मिल्छ नि त खाजा देखाउनुहरू। यो ह्याङ्गर अनि बिस्कुट कोही बेला खाइन्छ कि भनेर लिएर आएको थियो, बिस्कुट त खाँदैन। अनि एउटा त्यो कुरकुरे किनेर खाएको थिएँ, पिरो भएको थियो, अनि बिस्कुट पनि खाएँ। यो चाहिँ रोरल भन्न आएन क्या, के रोल रो समथिङ त्यही हो जे भए पनि। अनि यो चाहिँ लुगाहरू त्यतिकै भुइँमा फालिदिइरहने क्या म, अनि त्यो भएर यो बास्केट किनेर ल्यायो भने त धुने लुगा यहाँ हाल्न मिल्यो नि त।
अब सबै डेकोरेसन गरेपछि फेरि हजुरलाई देखाउने छु।
तपाईँलाई सरप्राइज कस्तो लाग्यो? बाबाले त्यही हातमा भ्याइन भने तपाईँ हामीले हेर्नु त यहीँ सरप्राइज कस्तो लाग्यो? आज किनेर ल्याएको त फ्लावर कस्तो छ?
ओ फ्लावरै धेरै उयो भएन त यार रफट।
अहिले दिन म गाडी नै मनाइन्छु घरलाई।
यस्तो पाराले होला त?
नभए के हुन्छ होला त?
ねありがとうございますね。
एउटा सरप्राइज छ नि त हजुरलाई।
सरप्राइज पनि बबाल सरप्राइज भयो यार। के हो यो? ल के छ हो र आज? के हो?
सरप्राइज हो नि।
सरप्राइज?
आज हो कि स्पेसल?
के स्पेसल त?
जे भए पनि।
जे भए पनि भयो।
तपाईँले हामी स्पेसल साग पाकी खाएर।
वा यहाँ।
अनि स्पेसल दिन नो मासु
अनि मासु चाहिँ पाकेको पाकेन मासु? पाकेको पाकेन मासु।
नो। आजको रुम चाहिँ मैले यस्तो बनाएँ अघि सजावट गरेर होइन, यसरी ल्याम्प पनि बालेको छु। अनि यो गमलालाई चाहिँ अब टेबलमाथि राखिरहनु त नहुने, यसरी राखेर यस्तो बनाएँ। अनि यता म छु।
यति नै, भोलि नयाँ भिडियो लिएर आउनेछु। बाई।